यहाँलाई हार्दिक स्वागत छ। तपाईँहरू यति बेला समर्पण मिडियासँग जोडिनु भएको छ। हामी विशेष गरेर सुदूरपश्चिमका विभिन्न विषयवस्तुहरू यहाँ समक्ष प्रस्तुत गर्दै आएका छौँ। आज तपाईँले फ्रेममा पनि देखिरहनु भएको छ, नेपाली क्रिकेटमा करिबन 2 दशकभन्दा बढी समय योगदान दिनुभएका नेपाली राष्ट्रिय महिला क्रिकेट टिमका पूर्व कप्तान तथा पछिल्लो समय सुदूरपश्चिम प्रदेशबाट लगातार क्रिकेट पनि खेलिरहनु भएको छ। एकदमै अनुभवी र परिपक्व खेलाडी ऋतु कनौजिया हुनुहुन्छ। उहाँको क्रिकेट करियर समग्रतामा यत्रो लामो समयसम्म क्रिकेटमा कसरी सर्भाइभ भइरहनु भएको छ, खास गरी उहाँ चाहिँ बैतडीबाट प्रतिनिधित्व गर्नुहुन्छ। बैतडीमा महिला क्रिकेटको अवस्था कस्तो छ, नेपाली क्रिकेट पछिल्लो समय पुरुष क्रिकेटको दाँजोमा महिला क्रिकेटको अन्तर तपाईँले कस्तो पाउनु भएको छ, यावत कुराहरू म आज सोध्नेछु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यति लामो समयसम्म क्रिकेट उत्तिकै जोस तपाईँलाई हामी मैदानमा पनि देख्छौँ। भोलिबाट प्रधानमन्त्री कप प्रतियोगिता पनि छ। आफूलाई कसरी फिट राख्नुहुन्छ, यहीँबाट सुरुवात गर्छु।
मैले अब त्यसो आफ्नो शरीर भन्नाले अब फिजिकल फिटनेसहरू गरिरहेको, खानामा अलिकति पिरो चिल्लोहरू कम त्योहरू कुरा नखाने, अनि फलफुलहरू धेरै खाने। अनि हाम्रो उतातिर अब आफ्नै घरतिर हुन्छ फलफुलहरू, किन्नु पर्दैन, अर्ग्यानिक चिजहरू अब भन्नाले आफ्नै खेतमा उत्पादन गरेको खानेकुराहरू धेरै खाने गर्छौँ। अनि फिजिकल फिटनेसहरू धेरै गर्ने, त्यो गरेर नै गरिरहेको छु।
कति वर्ष भयो मैले 2 दशक भने ठ्याक्कै यहाँको नेपाली क्रिकेटसँगको औपचारिक यात्रा कहिलेबाट सुरु भएको?
मेरो सन् 2007देखि।
हजुर,
हजुर, म 2007देखि फर्स्ट अब हाम्रो बैतडीमा जिल्ला स्तरीय भयो, त्यसपछि हामी डडेलधुरा खेल्न आयौँ, त्यहाँदेखि नेसनल सिलेक्सन भएर काठमाडौँ गएको, काठमाडौँदेखि सेकेन्ड भएर अनि नेपाल टिममा क्याम्पमा परेर 5 दिनको लागि मात्रै छोड्यो, 2 दिन जान 2 दिन आउन, 1 दिन पासपोर्ट बनाउन। अनि त्यसपछि क्याम्पबाट पनि सिलेक्सन भएर म सिधै नेपाल टिममा मलेसिया खेल्न गएको थिएँ। मलेसिया सेकेन्ड भएर आएको थिएँ त्यतिखेर हामी 2007मा। अनि त्यसपछि अब फेरि एकचोटि त्यसपछि अन्डर 19 भयो 8मा, त्यसपछि फेरि सिनियरमा 2009मा मैले सिनियरमा नेपाल टिमको क्याप्टनसिप गरेको थिएँ। अनि मैले खेल्न थालेको अब समथिङ 18-19 वर्ष भयो। अनि उस्तरी म खेलिरहेको थिएँ घरमा, अब त्यो टुर्नामेन्ट भन्नाले अब यस्तरी टुर्नामेन्टहरू खेलेको थिइनँ, घरमा खेलिरहेको थिएँ दाईहरूसँग। अनि पछि अब हाम्रो जिल्ला क्रिकेट सङ्घले भन्यो कि नेपालमा पनि गेम हुँदैछ, तिमीहरूले पार्टिसिपेट गर्नुपर्छ, जिल्लाको टिम पार्टिसिपेट गर्नुपर्छ भनेर भन्नुभयो। हामीले म 2007मा पार्टिसिपेट गरेको थिएँ जिल्ला टिमदेखि।
कत्रो अनुभव छ तपाईँसँग? करिबन 2 दशक भनेको त धेरै लामो समय हो। मान्छेले 2-4 वर्ष खेल्छन्, त्यति बेला तपाईँले सुरुवात गर्दै गर्दाको त महिला क्रिकेटको भविष्य पनि थिएन। कति धेरैले छोड्यो होला तपाईँसँगै सुरुवात गरेका साथीहरू, होइन?
थिएन, मसँग नै सुरुवात गरेको धेरै अब सबैले छोडेछ, अब मभन्दा जुनियरहरूले पनि छोडेछ। मसँग खेलिरहेको अहिले समथिङ सीता, म र बिनु बुढा मगर मात्रै छौँ खेलिरहेको, अरू सबैले छोडिसकेछ, मभन्दा जुनियरहरूले पनि छोडेछ। अब त्यहाँ नेपाल हाम्रो यस्तो छ भने चाहिँ अब बैतडीमा अब त्यतिकै धेरै सुविधाहरू पनि छैन क्रिकेटमा, अनि घरको स्थिति पनि कसैको राम्रो हुँदैन। अनि मेरो घरदेखि सपोर्ट भएर नै होला मैले अहिलेसम्म यतिसम्म खेलिरहेको, त्यही भएर।
कस्तो खालको अनुभव छ यत्रो लामो क्रिकेट यात्रामा तपाईँसँग सुरुवात दिनदेखि र आजको दिनमा 2000 हामी 25 अथवा 2081 को पेरिफेरीमा छौँ। यत्रो लामो समयसम्म तपाईँ जोडिँदै गर्दाखेरि कस्तो खालको नेपाली क्रिकेटसँगको यात्रामा अनुभवहरू के के छन् तपाईँसँग?
अब अनुभव भन्नाले आफ्नो अब आफूसँग भएको अनुभवहरू जुनियर बहिनीहरूलाई गरिरहेको छु, किनभने अब आफूलाई थाहा छ कि अब त्यो नेपाल टिम अब क्रिकेटमा लागिसकेपछि अनुशासन भनेको सबभन्दा ठुलो हुन्छ। त्यसले जुनियर बहिनीहरूलाई पनि मैले भन्छु, जुनसुकै पनि टुर्नामेन्टहरू खेल्दाखेरि सबभन्दा गेम मात्रै राम्रो भएर हुँदैन, अनुशासन धेरै नै महत्त्वपूर्ण छ भनेर यिनीहरूलाई भनिरहेको हुन्छ। अब पहिलेको र अहिलेको क्रिकेटमा धेरै परिवर्तन भइसकेको छ। पहिले अब त्यत्रो फेसिलिटीहरू थिएन, त्यति गर्दा पनि हामी खेलिरहेको थियौँ। अहिलेको बहिनीहरूलाई धेरै फेसिलिटी छ। अब क्यानले पनि A grade, B grade, C grade अनुसार स्यालेरी दिइरहेको छ। अनि त्यसपछि टुर्नामेन्टहरू पनि धेरै भइरहेको छ। अनि प्रदेशले पनि अब महिनाको 15,000को हिसाबले अब स्यालेरी प्रदेशले पनि दिइरहेको छ। पहिले अब त्यस्तो हुन्थेन, अब बाटो खर्च नै बडा मुस्किल, अब जसरी आफूले एकतर्फै आफ्नो घरदेखि हाल्नु पर्थ्यो, अनि त्यही भत्तादेखि बचाएर अब घरको गार्जेनहरूलाई पनि गराउनु पर्थ्यो। अहिलेकोमा पहिलेको भन्दा अहिले धेरै विकास भएको छ क्रिकेटहरूमा।
ऋतुजी, तपाईँ जस्तो मैले जोड्न खोजेको महिला क्रिकेटमा अहिले पनि खुलेर चाहिँ सहर बजारमा नआइदिने, खेलका लागि नआइदिने अवस्थामा तपाईँले 20 वर्ष अगाडि तैपनि बैतडी हाम्रो सुदूरपश्चिममा अझै पनि महिलाहरू त्यसरी फ्रन्ट लाइनमा नआइरहेका बेलामा कतिको च्यालेन्ज थियो तपाईँले यसरी राष्ट्रिय टिमसँग जोडिने मौका पाउनु, आफूले आफूलाई क्रिकेटमा यसरी ढाल्नु, देश विदेशमा जानु, त्यो बेलाको समय कस्तो थियो?
हजुर
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
त्यो बेलाको समय भन्दाखेरि अब हामीले प्र्याक्टिसै गर्दा पनि अब हाम्रो गाउँमा पनि अब भन्थ्यो कि केटी मान्छेहरूले खेल्नु हुँदैन, केटी मान्छेले खेलेर के गर्छ भन्थ्यो। त्यति गर्दा पनि मेरो घरदेखि सपोर्ट भएको हुनाले म खेलिरहेको हुन्थेँ। जब म फर्स्टचोटि नेपाली टिममा परेँ त्यसपछि त्यो जो त्यस्तोमा भन्ने मान्छेहरूको बोल्ती पनि बन्द भयो। त्यसपछि भन्न थाले ए यसले यत्रो मेहनत गरेको अहिले यो देश विदेश गइरहेको छ, राम्रो गरेको छ भनेर भन्छन्। तर अब अहिलेको पहिलाको भन्दा अहिले धेरै विकास भएको छ। अहिलेको बहिनीहरू अब धेरै अब बैतडीमा पनि अब त्यस्तै छ, अहिले पनि आइरहेको छैनन्। अब फोन गरेर बोलाउनुपर्छ यिनीहरूलाई प्र्याक्टिसको लागि। अब धेरैले छोड्न पनि थालिसकेको छ, अब धेरै कम छ। अब यो टुर्नामेन्ट सकेपछि फेरि मैले अब धेरै ठाउँ अरू ठाउँमा अरू गाउँपालिकाहरूमा गएर सिकाएर नयाँ बहिनीहरू उत्पादन गर्ने सोचमा छु। अब हेरौँ के हुन्छ।
यहाँले भन्नुभयो नि मैले खेल्दै गर्दाका 3जना खेलाडी तपाईँ सहित र बाँकी चाहिँ नयाँहरूले पनि सुरुवात गरेर पनि छोडिसके, के कारणले गर्दाखेरि उहाँहरू करियरलाई चाहिँ एउटा लेभलमा सक्सेसफुल्ली तरिकाले जान सक्दैनन्?
हजुर छोड हजुर। अब त्योभन्दा नि क्रिकेट नै खेलेर अब आय जीवन उपार्जन गर्न सक्दैन, घरदेखि पनि अब त्यत्रो सपोर्ट कसैको सपोर्ट हुँदैन। अनि धेरैले अब खेल्दा खेल्दै नै बिहे गरेको हुन्छ। बिहे गर्दा पनि अब त्यस्तै हो, घरको मान्छेहरूले पनि खेल्न दिँदैन, बिहे गरेर नै धेरैले छोडेको छ, कुनै विदेश गएको छन्। त्यही हो, अब आय आर्जन नभएर नै।
आर्थिक अवस्था पुरुष क्रिकेटको दाँजोमा महिला क्रिकेटलाई अझै तपाईँको नजरबाट हेर्ने हो भने, सूक्ष्म तरिकाले भन्ने हो भने तपाईँको नजरमा अथवा क्यान भनौँ होइन, अथवा नेपाली क्रिकेटसँग सरोकार राख्नेवालाहरूले त्यति चाहिँ नजिक नजिकबाट जसरी पुरुष क्रिकेटलाई चाहिँ प्रमोट गरिरहेको छ, फेसिलिटी दिइरहेको छ, त्यसरी महिलालाई नदिइरहेको अवस्था हो।
हजुर एकदम कमजोर भएर। अब अहिले बल्ल बल्ल अब एक दुई वर्ष भयो अहिले दिइरहेको छ, त्योभन्दा पहिला दिएको थिइनँ। त्यो गर्दा पनि नेपाली क्रिकेट प्लेयरहरूले गेमहरू छोडेर आफ्नो आय आर्जनको लागि कुनै विदेश गइराख्ने, कुनै के अब कुनैले घरको परिस्थितिले गर्दा घरको मान्छेले बिहे गरिदिँदाखेरि छोडिरहेको धेरै छ यस्तो।
अब अहिले त्यो अवस्था अब चाहिँ रहेन, अब चाहिँ ठिक हुन लाग्यो भन्ने हो।
हजुर अब त अब किनभने क्यानदेखि नै ए ग्रेड बी ग्रेड अनुसार स्यालेरी दिइरहेको छ, प्रदेशले पनि स्यालेरी दिइरहेको छ, कुनै अब जिल्लाहरूमा पनि अलिकति टुर्नामेन्ट भएर त्यसबाट पनि आइरहेको छ। त्यसले गर्दाखेरि अलि क्रिकेटमा अहिले विकास भएको, लेडिजमा पनि विकास भएको जस्तो लागेको छ मलाई।
विदेशमा पनि यहाँ त धेरै ठाउँमा जानुभयो, काठमाडौँमा पनि अहिले चाहिँ प्रायः टुर्नामेन्टका लागि तपाईँ गइराख्नुहुन्छ, आफूले जानेको कुरा सेयर गरिरहनु भएको छ। हाम्रो महिला टिमको क्रिकेटको स्तर हेर्ने हो भने तपाईँले कहाँ पाउनु भएको छ?
महिला टिमको क्रिकेटको स्तर हेर्ने हो भनेपछि पहिले जुन ठाउँमा छ त्यही ठाउँमा छ, तर पहिलेको भन्दा खस्केको जस्तो लाग्छ। अहिले अलिकति अन्डर 19ले गर्दाखेरि माथि उस्केको छ, नत्र भनेपछि हाम्रो जुन ठाउँमा पहिलेको म सिनियर प्लेयरहरूको क्रिकेटको अवस्था थियो नि त्यही ठाउँमा छ। किनभने पहिला अब हामीहरूले थाइल्यान्ड, कोरिया यिनीहरूलाई जितिरहेको हुन्छ, त्यो अहिलेको प्लेयर, अहिलेको हाम्रो नेपाली टिमको प्लेयर तिनीहरूसँग नै भन्नाले अब पराजित भएको हुन्छ धेरै गरेर। पहिलेको भन्दा अब हाम्रो क्रिकेटमा कस्तो भनेपछि ब्याटिङ एकतर्फी जसरी ब्याटिङ गऱ्यो बलिङमा त्यसो फिल्डिङ बलिङ फिल्डिङमा चलेको हुँदैन, बिगारेको हुन्छ।
बिगारिदिने।
त्यही छ। अब त्यस्तो हो कि अब हामीहरूको क्यानलाई पनि धेरै गरेर अब जस्तो सिनियर प्लेयर सिनियरको सिलेक्सन हुन्छ भने चाहिँ क्याम्प 1 महिना 1.5 महिनासम्म राखिदिँदा फिजिकल फिटनेस भयो, ब्याटिङ बलिङ फिल्डिङ सबै कुरा राम्रो क्याम्प भएको भयो भने नि राम्रो हुन्थ्यो जस्तो लाग्छ
यसमा जस्तो खेलाडी कम भएर एकदम सेट खेलाडीहरू, फिक्स टिममै पर्ने खेलाडीहरूको कारणले पनि कहीँ यो यस्तो खालको चाहिँ नतिजाहरू हामीले आइरहेको कि तपाईँको अनुभवले के भन्छ? यो प्रतिस्पर्धा कम छ भन्न खोजे, किनकि जस्तो पुरुष क्रिकेटमा त एकको विकल्प अर्को तयार भइहाल्छ, उसले आफ्नो चाहिँ सेक्युरिटीको लागि पनि आफ्नो स्पेसको लागि पनि खेल्छ।
मेरो अनुभवले। त्यस्तो होइन। अब पर्थ्यो हजुर, अब हजुर
महिलामा त जस्तो आजको दिनमा तपाईँले राम्रो गरिरहनु भएको छ भने तपाईँको अल्टरनेट अर्को छैन भने त तपाईँको स्थान सुरक्षित भयो, तपाईँले राम्रो खेले पनि भयो नखेले पनि भयो भन्ने छ।
हजुर
त्यो कुराले कतिको फरक पारेको छ?
अब हाम्रो धेरै कुराहरू फरक पर्छ। अब एकजना प्लेयरले गर्दाखेरि एकजनाले राम्रो चले नचले पनि नि भन लेडिजमा अब केटाहरूको जस्तो र लेडिजमा फरक भइहाल्छ। केटाहरूकोमा अब सिनियर प्लेयरहरू दिन्छ, उनीहरूले फिजिकल फिटनेस यसमा ध्यान दिइरहेको हुन्छ, किनभने उनीहरू घरबाट बाहिर काठमाडौँमै बसेर पनि गर्न सक्छ। तर अब के लेडिजमा धेरै गरेर अब काठमाडौँ जानु, त्यहाँ गएर कोठा लिएर बस्न, अनि त्यसको बस्न र खानाको व्यवस्था मिल्दैन, त्यसले गर्दा पनि होला। अब हाम्रो नेपालमा कस्तो छ भनेपछि सिनियर प्लेयरमा पनि अब अलिकति सिनियर हुने बित्तिकै उसले सक्दैन भनेर चेन्ज गरिहाल्छ, अन्डर 19 तिनीहरूको ल्याउँछ। अब भएन भने पनि अब फिजिकल फिटनेस एकदम अनिवार्य छ, जुनसुकै प्लेयर अन्डर 19 होस् सिनियर होस्, अब त्यस्तै छ।
हामीले एसिया कप पनि खेल्यौँ होइन, अघिल्लो पटक तपाईँले हेर्नुभयो।
हजुर।
अनि एसिया कप एलाइटदेखि लिएर अब पछिल्लो समय त हामी थाइल्यान्डसँग पनि खेलिरहेछौँ, युएसँग पनि खेलिरहेछौँ कुनै न कुनै तरिकाको माध्यमबाट। उहाँहरूबाट हामीले सिक्ने कुराहरू जस्तो यहाँले पनि अघिल्लो पटक भन्नुभयो थाइल्यान्डसँग मलेसियासँग पनि यहाँले पनि खेलेर आइसक्नु भएको छ होइन। हामीमा के किसिमको कमी छ त? अब अनुभवका हिसाबले हुन त यहाँले पनि 20 वर्षदेखि क्रिकेट खेलिरहनु भएको छ, आखिर त्यही ब्याटले खेल्ने हो, त्यही बल प्रयोग गर्ने हो, हामीमा के कमजोरी देख्नुभयो?
हाम्रोमा कस्तो भनेपछि जुनसुकै बल पनि पावर हिट गर्ने, सिङ्गल डबल नलिने, रनिङको हाम्रो रनिङमा हाम्रो एकदम पोहोर छ। रनिङ गर्दाखेरि पनि धेरै अहिले अस्ति भर्खरै अब मैले हेरेको अब है एसियन गेम खेल्दाखेरि 3-4 वटा त रनआउट नै भएको छ। अनि एकदम के फिजिकल फिटनेसै नभएको जस्तै भइरहेछ के। यस नो यस नो कल गर्दाखेरि एउटा कल गर्ने यस या नो, त्यो गर्दाखेरि अब कुनै भने अब हाम्रो प्लेयरहरूमा छैन क्या त्यो सिङ्गल डबल लिएर रोटेट गरेर खेल्ने प्लेयरहरू धेरै गरेर अब सिङ्गल डबल लिएर पनि भन्नाले स्कोरहरू बढ्छ भन्ने जस्तो मलाई लाग्छ। त्यही हो।
महिला टिमको यहाँले अघि भन्नुभयो जस्तो अन्डर 19 टिमले एसिया क्वालिफायर पनि गर्यो, एसिया कप खेल्यो, अब विश्वकपको लागि हाम्रो टिम अहिले वार्मअपमा छ, प्र्याक्टिस म्याचहरू खेलिरहेछ। के अरे यसले चाहिँ सिनियर महिला टिमलाई चाहिँ कतिको च्यालेन्ज थप्यो जस्तो लाग्छ यहाँलाई?
त्यस्तो होइन, अब च्यालेन्ज थपेको जस्तो त लाग्दैन। त्यही पनि अब सिनियर पनि अब यो पिएम कप सिद्धिने बित्तिकै अब ट्रायल सिरिज खेल्दैछ नेदरल्यान्ड र थाइल्यान्डसँग। अब त्यसले गर्दाखेरि यस्तो हुन्छ भने चाहिँ अब जुनियर र एकैचोटि जुनियरलाई नै सबै टिम भन्नाले सिनियर टिममा पुरै सिनियर राख्दैन जुनियर राख्दैन होला। त्यही पनि अब कस्तो भनेपछि अब यिनीहरूले पनि यो यहाँ टुर्नामेन्ट अब ट्रायल सिरिजहरू खेल्यो भने त्यसमा अब कम्पिटिसन हुन्छ होला, सिनियर अन्डर 19 सबैको कम्पिटिसन भएर दुवैलाई एकजुट गऱ्यो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ।
हाम्रो महिला टिम पनि बिस्तारै राम्रो हुन्छ भन्ने।
हजुर
अब यो अलिकति पारिवारिक कुराकानीतिर जाउँ।
हुन्छ।
यहाँ कहिले खेल्दै गर्दाखेरि अरू परिवारका सदस्यहरूले कतिको सपोर्ट गरे सुरुवातदेखि नै?
मेरो घरमा अब सबभन्दा सपोर्ट गर्ने भनेको मेरो बाबा हुनुहुन्छ, मम्मी हुनुहुँदैन, मेरो सानैमा बित्नु भएको हो। अनि अङ्कलहरू हुनुहुन्छ, अब ठुलो बाबा हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, अङ्कल टिचर हुनुहुन्छ, अङ्कलहरूले सपोर्ट गर्नुभएको थियो। अनि बाबाले सबभन्दा मेरो सपोर्ट गर्ने भने बाबा र अङ्कल हुनुहुन्छ। अब त्यही मेरो घरदेखि सपोर्ट छ धेरै गरेर। तर गाउँको मान्छेहरूले मैले खेल्दाखेरि गाउँको मान्छेहरूले अलिकति नराम्रो दृष्टिकोणले हेर्थे, केटी मान्छे भएर खेल्छ भनेर त्यो गर्थ्यो। अनि त्यो कुराहरू सबै अब जब मैले नेपाल टिमदेखि खेलेँ, टिभीमा मेरो नाम आयो, सबैलाई न्युज पत्र पत्रिकामा आयो, त्यसपछि सबैको बोल्ती बन्द भएको।
अहिले
त्यस्तो छैन।
त तपाईँ पनि आफै फाइट गर्नुहुन्छ, अहिले त तपाईँलाई जवाब पनि दिइसक्नुभयो धेरै कुराहरूको होइन।
हजुर हजुर।
अनि आर्थिक व्यवहारको कुराहरू रहन्छ होइन, तपाईँहरूलाई अब आफ्नो व्यक्तिगत खर्च पनि चाहिन्छ, क्रिकेटले अहिले खेलेरै पनि धानिरहनु भएको छ कि अथवा के छ?
होइन, यस्तो अब क्रिकेटले खेलेर मैले धानिरहेको छैन। अलिकति मलाई अब मेरो नगरपालिकाले सपोर्ट गरेको छ मलाई। मेरो नगरपालिकाले सपोर्ट गरेर मलाई महिनाको समथिङ 13,000 अहिले सेलरी दिइरहेको छ। मेरो वडामा सिकाउनलाई मलाई सपोर्ट गरेको छ, त्यही नै हो।
ए अरू आउट त अहिले त्यसपछि कहिले काहीँ गेम भयो भने
हजुर। आउट अब गेम भएको बेलामा हो, अनि नत्र भने अब त्यस्तै हो, घरकैले हो।
अब यो अलिकति मैले सोध्न मिल्छ कि मिल्दैन, तपाईँले यत्रो लामो समयदेखि क्रिकेट खेलिरहनु भएको छ होइन, बिहे पनि गर्नु भएको छैन भन्ने कुरा सुन्नमा आएको छ। बिहे अब कस्तो हो यो, तपाईँ के कारणले गर्दाखेरि तपाईँले बिहे ढिला गर्नु मेन्टालिटी बनाउनु भएन अथवा के भयो?
होइन, अब मेरो घरमा कस्तो भनेपछि अब मेरो घरमा म छु अनि बाबा हुनुहुन्छ। अब हामी 3 दिदी बहिनी एउटा भाइ थियो। ती बहिनीको पनि दिदीको पनि बिहे भइसक्यो, बहिनीको पनि भइसकेको, भाइको पनि भएको हो। भाइ तर कोरोनाले बितिसकेको छ। अनि बाबालाई गर्दाखेरि बाबा बिरामी हुनु कस्तो त्यस्तै अलि उहाँको बिरामी हुनुहुन्छ, उहाँलाई हेर्नुपर्ने भएर मैले नगरेको बिहेहरू।
ए अरू कारण त त्यस्तो होइन।
होइन होइन, अरू कारण त्यस्तो केही पनि छैन।
अनि त्यो जिम्मेवारी त सबै तपाईँकै टाउकोमा, त्यसो भए त अहिले फुल बाबालाई हेर्नुपर्ने, घर परिवार अब एउटा छोरा जस्तै भएर हेर्नुपर्ने।
हजुर हजुर हजुर
यो क्रिकेटमा अबको योजना के हो? अब त नेसनल टिममा यहाँले भन्नुभयो प्रतिस्पर्धा पनि एकदमै कडा छ, अब राष्ट्रिय टिममा कमब्याक गरौँला अथवा राष्ट्रिय टिमसँग अझ जोडिउँला भन्ने त्यस्तो छ कि अब कोचिङतिर जाने हो?
हजुर। होइन, अब यस्तो मैले कोचको लेभल वान अस्ति गरेको छु, लेभल 1 कोचको ट्रेनिङ गरेको छु।
हजुर।
अब त्यसको सर्टिफिकेट आउँछ। अब मैले भिडियोहरू बनाएर पठाउनु पर्ने असाइनमेन्टहरू बनाइरहेको छु। त्यो गरेपछि अब त्यसको सर्टिफिकेट आएपछि फेरि अब सन्यास लिने कुराहरू हुन्छ, त्यसपछि कोचिङतिर लाग्छु होला मैले।
बैतडीमा तपाईँले सुरुवात गर्दै गर्दाको क्रिकेट, महिला क्रिकेटको अवस्था अहिले कस्तो पाउनु भएको छ? दुई चारजना खेलाडी त तपाईँसँगै हुनुहुन्छ, जो तपाईँसँग टिममै खेलिनु भएको छ, तपाईँको छोरी सरहको भनौँ न, बहिनी छोरी सरहकोहरू होइन, अनि अहिले तपाईँले कस्तो पाउनु भएको छ बैतडी क्रिकेट?
हजुर हजुर हजुर। अब पहिलेको भन्दा अहिले अब ग्राउन्ड पनि राम्रो भएको छ, टर्फ पिचहरू पाएको छौँ अहिले हामीले प्र्याक्टिस गर्नको लागि। अब यहाँ आउनुभन्दा पहिला अब जुन क्षेत्रीय थियो त्योभन्दा पहिला हामीले अब पहिला अब म्याटमा खेल्नु पर्थ्यो, अहिले अब उता गएर म्याटमा खेल्ने, यता आएर टर्फमा खेल्नु पर्थ्यो। अहिले आफ्नै जिल्लामा हामीले टर्फमा प्र्याक्टिस गरेर राम्रो भएको छ। अब मभन्दा मैले सिकाएको दुईवटा बहिनीहरू जुनियर बहिनीहरू छ, अब नेसनल खेलिसकेछ, अन्डर 19 क्याम्प पनि जोइन गरेछ यिनीहरू बहिनीहरू। अब त्यसपछि यो टुर्नामेन्ट सिधेपछि अब अरू नयाँ बहिनीहरू उत्पादन गर्ने सोचमा छु। अब पहिलेको भन्दा अहिले बहिनीहरू बैतडी जिल्लामा अब धेरै भन्नाले अब प्रतिस्पर्धा गर्नलाई धेरै बहिनीहरू आउँछ, अनि कसलाई सिलेक्सन गर्ने त्यस्तो गाह्रो परिरहेको छ।
त कतिजना हुनुहुन्छ तपाईँले जहाँ तपाईँले अघि भन्नुभयो हामी गाउँपालिकामा पनि मैले काम गरिरहेको छु, त्यहाँ कतिजना आउनुहुन्छ बहिनीहरू?
हजुर, अहिले मैले सिकाउँदाखेरि समथिङ 20 15-16जना केटीहरू हुन्छ, केटाहरू बढी हुन्छ।
हजुर,
अनि अरू ठाउँहरूमा पनि छ, देवमाण्डुमा अलग छ, त्यो दिपक बोरा त्यता हेर्नुहुन्छ। अनि पाटनमा पनि छन्, धेरै दुईवटा क्लबहरू छ त्यहाँ अलग अलग छ। अब एक यो गेट टुर्नामेन्ट सिद्धाएपछि मेलोली बोलाउँदै हुनुहुन्छ, उतातिर पनि अब केटीहरूको उ गराउने क्याम्पहरू जस्तै गराइदिएर त्यहाँदेखि पनि केटी प्लेयरहरू निकाल्ने उसमा।
त्यो महिला तपाईँ कोच भए हुनाले तपाईँले बोलाउने बित्तिकै फ्याट्टै घर परिवारले पठाइदिन्छ कि तपाईँले अझ अलि अप्ठ्यारै गरेर पठाउनुहुन्छ, त्यो कस्तो छ वातावरण?
होइन, अब त्यस्तो मेरो घरमा भन्नाले अब बाबालाई हेर्न अहिले भन्नाले अब मेरो बाबाले 6-7 बढीमा होइन 6-7 वर्ष भएछ बिहे गर्नुभएको, कान्छो मम्मी आउनु भएको छ, उहाँले पनि सपोर्ट गर्नुहुन्छ, उहाँले बाबालाई हेरिदिनुहुन्छ। मैले अब यताउता गर्ने, अब उहाँले पठाउँदा अब मैले भनेको छु उहाँलाई अब हामी त्यत्तिकै त हुँदैन, अब केही त्यस्तो आयो गर्नुपर्छ भने चाहिँ उहाँले हुन्छ आइदिनु सिकाइदिनु, हामीले सबै तपाईँहरूको खर्च जति लाग्छ त्यो गरिदिन्छु भन्नुभएको छ। त्यहीले पनि होला, अब जति बढी प्लेयर भयो त्यति हाम्रो जिल्लालाई फाइदा हुन्छ भनेर अब त्यो गर्न थालेको।
यहाँले क्रिकेट खेल्दै गर्दा त यस्तो खालको फ्यान फ्लो पनि नेपालमा कम्ती हो होइन, अनि अर्को कुरा सोसियल मिडिया पनि त्यति एक्टिभली भइसकेको थिएन।
हजुर,
अहिले त तपाईँ हामी कुराकानी गरिरहेको छौँ, साँझ यो अन्तर्वार्ता आइहाल्छ। अनि पुरुष क्रिकेटमा अझ फ्यान फ्लोहरू पनि धेरै, हामी चाहिँ यसपालि एनपिएल हामीले काठमाडौँमा हेऱ्यौँ होइन।
बढी हुन्छ। हजुर
कस्तो लागिरहेछ पछिल्लो समय यो 20 वर्षको जर्नीमा नेपाली क्रिकेटले भोगेको उतार चढावहरू, दुई दुई पटक हामीले वर्ल्ड कप खेलिसक्यौँ होइन, अब महिला टिमले पनि वर्ल्ड कप खेल्दैछ, चाहे त्यो जुनियर होस् सिनियर होस् त्यो नेपालको रिप्रेजेन्ट गर्ने हो होइन।
हजुर।
कस्तो अहिलेको अनुभव तपाईँको नेपाली क्रिकेटसँग कस्तो छ?
अहिलेको अनुभव अब नेपाली क्रिकेटसँग भन्नाले अब राम्रै छ, तर पनि अब अलिकति अझै बेटर गरे भन्दा बेटर गरेपछि हामीले वर्ल्ड कप पनि जित्नेछौँ भन्ने त्यो सोच।
माहौल त्यो देख्नुहुन्छ हाम्रो टिमहरू अहिलेको फ्यान फ्लो, यो क्रिकेटको प्यासनहरू, यो सबै खेलाडीहरूको परिश्रमले गर्दाखेरि हामी राम्रो क्रिकेट खेल्ने टिमको रूपमा अगाडि आउन सक्छौँ भन्ने हो यहाँको अनुमान।
हजुर, हामीले पनि अब 2019मा खेल्न गएको थियौँ थाइल्यान्डमा, अब भन्नाले वर्ल्ड कप क्वालिफायर, हामी त्यसमा 3 रनले युएसँग हारेको थियौँ। अनि त्यति बेला त्यो नहारेको पनि हामी वर्ल्ड कप खेल्थ्यौँ होला त्यतिखेर पनि। अब त्यस्तै हो, त्यतिखेर म होइन रुबिना थियो, म not out थिएँ त्यतिखेर।
तपाईँ कप्तानै थियो है त्यो बेला? ए हजुर हजुर।
अब त्यस्तै 3 रनले हारेको थियो हामी, 4 रनमा 4 बलमा 3 रन चाहिएको थियो हामीलाई त्यतिखेर।
यो यहाँको क्रिकेट करियरमा सबैभन्दा बेस्ट लागेको तपाईँको ब्याटिङतिर बोलिङतिर कुन बेलाको छ होइन? तपाईँको त्यो आफ्नो खेल्दै गर्दाको अनुभव हुन्छ नि, आफूले चाहिँ कन्ट्रिब्युट गरेर टिमलाई जिताएको, राम्रो नतिजा ल्याएको कुन कुन छ त्यस्तो अनुभव?
त्यतिखेरमा अब हामी युएईसँग, त्यहाँ युएईसँग खेल्दाखेरि थाइल्यान्डमा समथिङ हाम्रो 6-7 6 अघि कति विकेट गएको थियो 20 रनमा, 79 रनको टार्गेट थियो युएईलाई दिएको। त्यतिखेर मैले समथिङ खेलिरहेको थिएँ होला, खेलिरहेको थिएँ, मैले रन हानिरहेको थिएँ। म त्यति बेला म नन स्ट्राइक थिएँ, एकजना आएर सङ्गीता थियो 4 बलमा। त्यतिखेरको त्यो मलाई त्यो थाहा छ एकदमै। त्यतिखेर त त्यो हारेपछि म त ग्राउन्डमै रोएको थिएँ पनि होला। त्यो म्याच मलाई एकदमै ऊ भइरहेको छ कि त्यतिखेर अब वर्ल्ड कप खेल्न पाइ, 3 रनले गर्दाखेरि अब वर्ल्ड कप नखेल्न पाइने भएको भनेर अब त्यस्तो थियो।
स्मरण अहिले पनि भइरहेको। अरू कुनै राम्रो त्यस्तो खालको तपाईँले गरेको प्रदर्शनमा यसो
त्यो समथिङ फर्स्टचोटि हामी मलेसिया गएको बेला जुन 2007मा 89 रन कुन टिमसँग हानेको थिएँ मैले, त्यो याद छ। अरू त्यति अब अरू धेरै।
समय पनि धेरै भइसक्यो,
हजुर, अब त्यतिखेर अब त्यस्तो मिडियाहरू थिएन कि फोटोहरू खिचेर राख्ने, त्यो गर्ने रेकर्ड राख्नेहरू थिएन, अनि त्यसले गर्दाखेरि नै।
रेकर्ड राख्ने। तपाईँलाई देखेर अहिलेको छोरी पुस्ताहरू, बहिनी पुस्ताहरू त एकदमै उहाँहरूका लागि एउटा इन्सपायर पनि हो होइन। तपाईँ यो उमेरमा पनि यसरी जोसिलो भएर टिमसँग म छु, ल खेल्नुपर्छ साथीहरू, खेल्नुपर्छ बहिनीहरू भन्नुहुन्छ। जस्तो जानकीको कुरा गरौँ, करिश्माको कुराकानी गरौँ, के के भन्नुहुन्छ उहाँलाई? तपाईँ एकदम क्लोज कुरा हुँदाखेरि के भन्नुहुन्छ?
उहाँलाई म के भन्छु भने क्लोज कुरा गर्दाखेरि सबभन्दा खाना उसको कि आफ्नो डाइटिङहरूमा ध्यान दिनुपर्छ। अब धेरै गरी चाउचाउहरू चटपटेहरू यस्तो खानु हुँदैन, खानपिनमा धेरै ध्यान दिएपछि अब फिजिकल फिटनेस गऱ्यो भने तिमीले जति उमेरसम्म पनि खेल्न सक्छौ। धेरै आजभोलिको पिँढीहरूले यत्रो हाम्रो जति जति मैले खेलेको छु त्यति कमै होलाहरू खेल्ने हो जस्तो लाग्छ मलाई, किनभने उहाँहरूको खानपिनले गर्दाखेरि उहाँहरू धेरै ओइली चिजहरू खानुहुन्छ अनि ड्राई फ्रुटहरू बढी खानुहुन्छ, त्यसले गर्दाखेरि।
हो हो। अब पुरुष क्रिकेटको नेपाल प्रिमियर लिग पनि यत्रो भयो।
हजुर,
मैले अस्ति क्यानको अध्यक्षजीसँग पनि कुराकानी गरेका थिएँ। हाम्रो टार्गेट भनेको अब चाहिँ 2026-27 को वर्ल्ड कप क्वालिफायर हो। महिला सिनियर टिमले चाहिँ क्वालिफायर गर्ने बित्तिकै हामी WCL के अरे चाहिँ हाम्रो चाहिँ नेपाल प्रिमियर लिग वुमेनको पनि हामी चाहिँ घोषणा गरिहाल्छु ल, उहाँले चाहिँ सेलेक्ट गरेर देखाउनुपर्छ भन्नुभएको छ। तपाईँलाई के लाग्छ अब नेपाली महिला टिममा पनि व्यावसायिकताका हिसाबले उहाँहरूलाई आत्मनिर्भर बन्नको लागि Nepal Premier League women league पनि हुनुपर्छ भन्ने हो?
वुमेन लिग हुनुपर्छ भन्नेको हो, एकचोटि भएको थियो, त्यसपछि त्यो भन्नाले वुमेन लिग WCL त भएको एकचोटि, त्यसपछि त्यो एउटा टुर्नामेन्ट भयो, त्यसपछि त्यो टुर्नामेन्टहरू भएको छैन। अब सरले त मलाई पनि भन्नुभएको छ NPL हुन्छ भनेर, अब लेडिजहरूको पनि अब हेरौँ उहाँहरूले के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ। उहाँहरूले त्यो गरेपछि त्यो टुर्नामेन्ट गरिदियो भने महिला क्रिकेटहरूको खेलाडीहरूको पनि भविष्य बन्थ्यो होला, आय स्रोत बन्थ्यो होला भन्ने लागेको छ मलाई।
तपाईँ त क्यानका केन्द्रीय अध्यक्ष सत्यबहादुर चन्द्रजीको जिल्लावासी होइन, उहाँसँग कतिको कुराकानी हुन्छ अब यस्तो खेलका कुराहरूमा, अन्य अन्य कोर्डिनेसनहरूका कुरामा कतिको तपाईँको सम्बन्ध सम्पर्क कति छ?
हजुर, नै त्यस्तो कुराहरू सम्पर्क भएको छैन उहाँहरूसँग। उहाँ कहिले कता हुनुहुन्छ, कहिले कता हुनुहुन्छ, तर मैले यस्तो गेमको बारेमा उहाँलाई केही पनि भनेको छैन, त्यस्तो कुराहरू भएको छैन,
ए नजिक भएर एकदमै क्लोज भएर कुराकानी गर्ने मौका मिलेको छैन?
गरेको छैन त्यस्तरी।
त्यो सम्भव भएन कि त्यो मौकै मिलेको छैन?
त्यस्तो त्यो अब मौकाले पनि मिलेको छैन।
हजुर।
अनि मैले पनि अब त्यस्तो अब एकदमै त्यो भनेको पनि छैन। अब धेरै गरेर अब अस्ति पनि अब लेभल अगाडिको पनि काठमाडौँमा दिएको थिएँ, त्यतिखेर पनि अब सर्टिफिकेट आएको होइन, अब अहिले दिएछु, अहिलेको अब सर्टिफिकेट उहाँले पनि आश्वासन दिनुभएको छ, अब केही तिम्रो त मेरो लागि के गर्छु भन्नुभएको छ, हेरौँ अब के गर्नु हुँदो रहेछ।
अब क्रिकेट पछि अरू केही सोच्नु भएको छ?
के अब यत्रो वर्ष अब क्रिकेटमा लाग्यो, अब के सोच्नु, अब यही हो कोचिङ, अब कोचिङ गर्छु भनेर सोचेको छु, त्यही हो।
खेलाडीहरू जन्माउने, खेलाडीहरूसँग कोर्डिनेसन गर्ने, नेपाली क्रिकेटलाई जहाँसम्म हुन्छ जुन लेभलबाट हुन्छ योगदान पुर्याउँछु भन्ने।
हजुर हजुर, त्यो अगाडि योगदान अगाडि बढाउने त्यति नै हो।
अब अन्त्यमा यत्रो लामो समय देशका लागि खेल्नु भएको छ, लामो समय यहाँको चाहिँ यो फिटनेस यो समय अवधिका लागि पनि एकदमै धन्यवाद पनि छ होइन, यहाँ हामीले सिक्ने कुरा पनि हो।
हजुर,
अब ऋतु कनौजिया एज अ क्रिकेटर नबनेको भए के बन्नुहुन्थ्यो त त्यति बेला अहिलेको मेन्टालिटी हेर्ने हो भने?
होइन, म क्रिकेटर नबनेको भए भने म भलिबल खेलाडी बन्थेँ म, किनभने भलिबल पनि क्षेत्रीय खेलेको हुँ म, अनि ब्याडमिन्टन पनि खेलिरहेको छु म, जिल्लासम्म म ब्याडमिन्टन पनि खेलेको हो।
ए हजुर
हजुर, मेरो घरदेखि अब गेमहरूमा सपोर्ट सबैलाई छ। मेरो भाइ र बहिनी दुइटै कराते प्लेयर हुनुहुन्थ्यो, म भलिबल र क्रिकेट खेल्थेँ अनि ब्याडमिन्टन पनि खेलिरहेको छु म, अहिले पनि खेल्छु ब्याडमिन्टनहरू।
हजुर।
भलिबल मात्रै मैले क्षेत्रीय जोडेको, क्रिकेटर नभएको भने म भलिबल खेल्थेँ होला।
कुनै न कुनै स्पोर्टमा चाहिँ यहाँ जोडिनुहुन्छ भने केही फ्यान फ्लोहरूलाई यहाँको धेरै शुभचिन्तक गर्नुहुन्छ।
हजुर हजुर
अब त बिस्तारै हामीले भनिहाल्यौँ सोसियल मिडियाको कारणले गर्दाखेरि पनि तपाईँको धेरै ठाउँमा स्टोरीहरू पनि हामीले पढ्न पाएका थियौँ होइन।
हजुर,
के भन्न चाहनुहुन्छ आफ्नो शुभचिन्तकहरूलाई?
अब के भन्ने चाहिँ शुभचिन्तकहरूलाई त्यही हो, अब प्लेयरहरू छन् भने चाहिँ अलिकति अब धेरै गरेर फिजिकल फिटनेसहरू अनि खानपिनमा ध्यान दिनुपर्ने, त्यही हो, त्यति नै।
यो भोलिदेखि हाम्रो PM cup छ, पहिलो म्याच गण्डकी प्रदेश विरुद्ध हाम्रो उद्घाटन खेल्नै छ होइन।
हजुर,
यहाँले धेरै लामो समयदेखि PM cup खेल्दै आउनुभएको छ होइन, कस्तो छ हाम्रो टिम, कस्तो अपेक्षा, नतिजाको अपेक्षा गर्छौँ हामी?
अहिलेको टिम पनि अब पहिलाको भन्दा अब धेरै सिनियर प्लेयरहरू घटेको छ, त्यही गर्दा पनि जुनियर प्लेयरले चान्स पाउँछ। हाम्रो अहिलेको टिम पनि एकदम राम्रो छ, फाइट गर्न सक्छ, हामी समथिङ फाइनल पुगेर फाइनल उठाउने उसमा छौँ, त्यही नै।
त्यो चाहिँ आत्मविश्वासका साथमा यहाँ चाहिँ मैदानमा जानुहुन्छ।
हजुर हजुर हजुर,
हस्, महत्त्वपूर्ण समय दिनुभयो। यहाँको क्रिकेट करियर जुनसुकै तवरबाट होस्, चाहे अब अहिलेको खेलाडी र भोलिको दिनमा कोचिङको तर्फबाट पनि महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।